त्यो प्रदीपसँग जोड्ने नाम एन्ड अनमोलसँग एन्ड को को हो होइन, म त्यसलाई केही पनि हेर्दिनँ, किनभने म यता एक्ट गर्न आएको हो कि यस्तो कम्पिटिसन भइरहेको छ, यहाँहरूले नै गर्नुहुने हो होइन। हामीलाई खासै त्यस्तो केही पनि लाग्दैन। अनमोलसँग पनि कुरा भइरहेको हुन्छ, प्रदीपसँग एक दुईचोटि भेटेको छु। हाम्रो त्यस्तो के पनि इगो छैन, साथी जस्तै एउटा कम्पिटिटर जस्तै हेल्दी कम्पिटिसन। हामी त्यो ए मलाई देखाउँछु यसले त के अरे फ्लप गरेर छोड्छु त्यस्तो के पनि सोच हुँदैन हाम्रो। जान्छु है। सलमान खान, शाहरुख खान, आमिर खानको कुरा गर्नु पर्दाखेरि उनीहरूले आफ्नो नाम बनाइसकेको हो, म त नाम बनाउन आइरहेको हो, आफ्नो छाप छोड्न आएको हो। सो त्यस कारण उनीहरूसँग त पैसा पनि छ भनौँ न होइन, मेरो त भर्खर एउटा मुभी आयो भनौँ। सो
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
Senior film maker अनि जति पनि रेस्पेक्टेड पर्सनालिटिजहरू हुनुहुन्छ यो थिएटरमा, अनि to the entire media personalities, तपाईँहरू सबैलाई हुन्छ नि एकदमै धन्यवाद। अब ट्रेलर हेरिसक्नुभयो, सङहरू त पहिले नै युट्युबमा पनि हेरिसक्नु भएको थियो होला। योभन्दा अगाडि पनि थुप्रोचोटि इन्ट्रेक्सन गरिसक्यौँ। तपाईँहरूलाई केही क्वेसन्सहरू छ, केही छ भनेपछि चाहिँ सोध्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ म आशिरमानलाई चाहिँ maybe he wants to say something, त्यहाँबाट सुरु गर्दैछु।
नमस्ते सबैजनालाई। I hope you guys like the trailer. अब हाम्रो एक वर्षको मेहनत, एक वर्षभन्दा पनि बेसीको मेहनत बल्ल स्क्रिनमा देख्न पाइरहेको छु, धेरै खुसी लागिरहेछ। सुटिङको बारे कुरा गर्नुपर्दाखेरि पोखरा र अस्ट्रेलियामा भयो, एकदमै रमाइलो पनि भयो, धेरै सिक्नु पनि पायो। एन्ड हाम्रो अब सुटिङ युनिट नै एउटा फ्यामिली जस्तै नै भयो। I think that's very rare because typically गाह्रो हुन्छ मिल्न सबैजनासँग, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग। तर हाम्रो चाहिँ जेनरली नै फ्यामिली जस्तै नै थियो, एकअर्काको बारे अहिलेसम्म पनि केयर गर्छौँ र सधैँभरि केयर गरिरहेको छौँ होला, होला होइन हो पनि। सो त्यति हो। Thank you so much आज आइदिनु भएकोमा। I hope you like the trailer. अनि अब शिल्पाले के भन्नुहुन्छ कि?
आशिरमानजीलाई मेरो चाहिँ क्वेसन, अघि मैले रिसेन्टली ब्रेकअप भएको छ भने प्याट्ट एकचोटि ताली बजाउनु भन्दा सबैभन्दा फर्स्टमा आशिरमानजीले ताली बजाउनु भएको थियो, यो सत्य हो?
त्यो अब त्यो सबैजनाको लागि ताली बजाइदिएको नि, जसको ब्रेकअप भएको गुड फर you भन्दै। अब शिल्पालाई बनाउनु।
शिल्पाजी, how do you feel as a debutant अब नेपाली मुभी इन्डस्ट्रीमा? हुन त यहाँ योभन्दा अगाडि उहाँले डक्टर स्ट्रेन्ज होइन त हलिउड मुभीमा काम गर्नुभएको छ, तर नेपाली मुभी इन्डस्ट्रीको लागि यो तपाईँको डेब्यू चलचित्र हो।
हजुर हजुर हजुर।
How do you feel facing all this people here?
I am quite excited and nervous at the same time. है, भर्खर ट्रेलर हेऱ्यो अनि फर्स्ट टाइम आफैलाई बिग स्क्रिनमा अब नेपालको हलमा देख्दाखेरि एकदम खुसी लागिरहेछ। I am quite excited अनि yeah, thank you Hemraj Dai for choosing me as Sara, and I had a fabulous time, great team, and I'm quite excited for the movie now. So let's see. हजुरलाई ट्रेलर मन पऱ्यो भन्ने आशा गर्दछु। Anything else? इच्छा?
तपाईँले ताली बजाउनु भयो अघि क्वेसनमा प्याट्ट एकचोटि
हजुर, मैले बजाएको थिएँ ताली। हजुर, अब भर्खर भर्खर ब्रेकअप भएको छ अनि ताली बजाउनु परिहाल्यो नि होइन?
त्यो एक्सप्लेनेसन भर्खर।
भर्खर यत्रो ब्रेकअप भएको छ अनि ताली त बजाउनु परिहाल्यो नि।
Thank you, thank you, that was really diplomatic.
म इच्छा दिन्छु।
अनि केही छ इच्छाजीको? इच्छा?
No, I'm very happy to be here. अनि एकदम nervous छु किन this is my first time. I hope हजुरहरूले यो ट्रेलर हेरेर, सङ्ग्सहरू हेरेर मन पराउनु भएको छ। I hope you guys all come watch the movie. I think that's it.
Action speaks louder than the words भनिन्छ, so may your actions speak louder than the words. मैले यता गएर कसैलाई चाहिन्छ माइक भनेर सोधेँ, सो मोस्ट अफ देम
मेरो एउटा क्वेसन,
ए ओके,
हजुर,
माइक पर्दैन भनेर हामीले लियौँ। हेमराज दाइलाई एउटा क्वेसन छ मेरो।
मैले
क्याप्टेनसँग जात्रा आइरहेको थियो, जात्रा चाहिँ हाम्रो टेक्निकल कुराले ऊ एक्सिडेन्टमा परेपछि फिल्म सर्यो, पछि क्याप्टेनसँगै आउने भन्ने कुरा भयो होइन।
हजुर हजुर
अनि वितरकसँग पनि तपाईँहरूको एउटा निवेदन पनि पर्यो, केस पनि पर्यो पैसाको विषयमा।
हजुर हजुर
दोस्रो कुरा चाहिँ फेरि तपाईँले दुई तिन पटक चाहिँ अनमोल केसीलाई लिन खोजेपछि चाहिँ फिल्म नगरेपछि जानी जानी अनमोलसँगै भिडाउनुपर्छ भनेर फिल्म चाहिँ खतरैमा ल्यायो भन्ने खालको कुरा छ। यो बिजनेसमा चाहिँ यो इगोहरू चाहिँ किन आउँछ, के यो सत्य हो?
यसमा एउटा जोडिहाल्छु, जस्तो तपाईँले जति पनि अनमोलसँग फिल्महरू गर्नुभएको छ सबै सफल भए, त्योभन्दा बाहेक जाने हो भने फिल्म सफल भएन।
हजुर।
हजुर,
अनमोललाई छोड्न नचाहनु भएको तपाईँ? इभन डेटमा एउटै डेटमा फिल्म जुधाएर होस् या केही होस्, अनमोलसँग जोडिनु खोज्नु भएको?
होइन, त्यसरी नलिउँ, मैले पहिला पनि भनिसकेको छु। हाम्रो फिल्म रिलिज सर्नुमा हाम्रो टेक्निकल डिफिकल्टिजहरू थियो। हाम्रो मुभीमा जस्तो बिगिनिङ सर्टमा तपाईँहरूले यहाँनिर पनि देख्नुभयो होला, प्याराग्लाइडिङको पार्टहरू भयो, अनि मेरो मेजर पोर्सन फिल्मको भनौँ न भिएफएक्सहरू भएर मैले जुन डेटमा म रिलिज गर्छु भनेर सोचेको थिएँ त्यो डेटमा गर्न सकिनँ। अनि मैले सायद भनिराख्नु पर्दैन, अहिले यो फागुन र चैतमा हामी कहाँ फिल्महरू रिलिज कति लाइनमा छ, भनौँ न स्ट्यान्ड बाई छ रिलिज गर्नलाई भनेर। हाम्रो एन्टायर नेपाली फिल्म इन्डस्ट्रीकै त्यो प्रडक्सन चाहिँ एकदमै बढाएछ, एकदम धेरै फिल्महरू बनिरहेछ, आफ्नै साथीभाइहरूकै फिल्महरू टन्नै छ होइन। मैले जहाँनिर गए पनि मैले त्यो पुसको डेटबाट जुन डेटमा म त्यहाँ पनि, हेलो, म त्यहाँ पनि अलरेडी अर्को एउटा फिल्म थियो होइन, जहाँ गए पनि एउटा अर्को कोही न कोही फिल्म हुन्थ्यो र जात्रा जात्रा नआउने भइसकेपछि त्यो जस्तो खालको डेट छ र अगाडि विकमा जुन बिदाहरू छ, डेफिनेटली अब राम्रो डेट राम्रो रिलिज सबै फिल्म मेकरले चाहन्छ जस्तो लाग्छ। त्यसमा केही नराम्रो हो जस्तो पनि लाग्दैन मलाई, because we all want a good release होइन। फिल्म यत्रो मेहनत गरेर एक डेढ वर्ष लगाएर त्यो मेहनतलाई चाहिँ बाहिर रिलिज गर्दाखेरि चाहिँ राम्रो रिलिज खोज्नु त्यो नराम्रो हो जस्तो लाग्दैन। म पनि त्यही राम्रो रिलिज खोज्ने क्रममा भिएफएक्सको पार्टहरू टाइममा नसकिसकेपछि अगाडि रिलिज डेट कहाँ सार्ने भन्दाखेरि म फागुन 17मा पुगे हो। र I have nothing against anyone, मलाई त्यो इगोमा आएर या त्यो गरेर फिल्म जुधाउनु पर्ने त्यस्तो केही पनि छैन। अनि म I'm still in good terms with Anmol KC, एकदमै राम्रो छ, हुन्छ नि, we talk. अब त्यो बाहिरबाट देख्दाखेरि सुन्दाखेरि त्यस्तो कुराहरू आए पनि भित्र अनमोल र म बिचको relationship like what we have त्यो I know होइन। अनि I don't think that I need to explain it, अगाडि आएर सबलाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। Thank you so much.
Manoj दासीको बारेमा भन्नुभयो
हजुर हजुर,
तपाईँको पहिलो फिल्म चाहिँ मनोज दासी दाईसँग पो।
उहाँसँग होइन, यस्तो डिस्ट्रिब्युटरको पार्टमा चाहिँ डेफिनेटली अब उहाँ क्याप्टेनको पनि डिस्ट्रिब्युटर हो। अनि अब मैले रिलिज डेट सारिसकेपछि he wasn't comfortable त्यो डेटमा दुईवटा फिल्म रिलिज गर्नलाई। त्यसैले गर्दाखेरि त्यो उजुरी सुजुरी भन्दा पनि त्यो एकदमै त्यति धेरै उसमा पनि नजाउँ, एउटा सिम्पल निवेदन थियो, सँगै बसेर सल्लाह गरौँ भनेर चलचित्र सङ्घमा बस्यौँ, सल्लाह गऱ्यौँ, अनि we are almost sorted. अब त्यस्तो इस्युजहरू केही छैन। उहाँले चाहिँ क्याप्टेन रिलिज गर्नुहुन्छ होला फागुन 17मा, अनि we will be coming with valley बाहिर चाहिँ विथ सम न्यू डिस्ट्रिब्युटर्स।
हेम सर, यता छु है म।
हजुर हजुर, देखेँ देखेँ,
सेफ साइड भन्ने हुन्छ कि, सेफ साइड होइन, एउटा डेट पाँच पाँचवटा बिदा छ त्यो टाइममा होइन।
हजुर,
र अर्को चाहिँ के हुन्छ भने तपाईँको क्लेभरनेस पनि देखिरहेको छु कि मैले चाहिँ
हजुर, सरी,
अनमोलसँग जुधाउँदाखेरि फिल्म चलेन भने पनि प्रड्युसरलाई उत्तर दिने एउटा बाटो रहन सक्छ।
हजुर,
अनमोलसँग जुधाएको थियो, फिल्म चल्यो भने पनि अनमोलसँग जुधाएको थियो तर पनि चल्यो होइन।
मलाई भन्नु त ए त्यही हो आन्सर चाहिँ।
त्यो खालको एउटा।
प्रड्युसरहरू कहाँ हुनुहुन्छ मेरो सुन्नुभयो होइन तपाईँहरूले? अलमोस्ट आन्सर यही दिनुभयो होइन। होइन होइन, यस्तो हो कि फर्स्टमा होइन, म जेन्युन भएर भन्छु, एज अ फिल्म मेकर हुन्छ नि, if I am looking for a good release there is nothing wrong with that होइन। म कसैसँग हुन्छ नि, म कसैसँग जुझ्न गएँ होइन, म कसैसँग हुन्छ नि कम्पिट गर्न गएँ होइन। मैले त्यो डेटमा एउटा राम्रो रिलिज देखेँ जहाँनिर सफिसियन्ट विधाहरू थियो, जहाँनिर दुईवटा फिल्म आएर मजाले चल्न सक्थ्यो। पहिला पनि दुईवटा फिल्म आइरहेको थियो, जात्रा जात्रा थियो, क्याप्टेन थियो। जात्रा जात्रा नआउने भइसकेपछि म त्यो डेटमा जाँदाखेरि मलाई लाग्यो बिजनेसमा एकअर्कालाई खासै ह्याम्पर हुँदैन, बरु प्लसै हुन्छ। हामी मिलेर आयौँ भने हामी एउटा, मैले भने दुईवटा फिल्मसँगै आउँदाखेरि why every time we are in the same film industry, why every time we need to fight हुन्छ नि, why every time comments, अनि अब यो जुझ्न आयो त्यो जुझ्न आयो मेरो फिल्म, हेलो, अनि एभ्री टाइम हामी किन त्यो के अरे मनमुटाव गरेर रिसिभी गरेर अगाडि बढ्नुपर्छ? हामी एउटा राम्रो कल्चर पनि त डेभलप गर्न सक्छौँ होइन, दुईवटा फिल्म मिलेर पनि त आउन सक्छ नि। जस्तो भुवन दाईलाई त म रिक्वेस्ट गर्छु हुन्छ नि, यहीँबाट मैले भुवन दाईसँग कुरा पनि गरेको छु लास्ट टाइम भेट्दाखेरि होइन, हामीहरू मिलेर अगाडि आउँदाखेरि दुईवटा फिल्म रिलिज हुने डेट छ, टाइम छ, इनफ विधाहरू छ, दुइटैको बिजनेसमा मलाई लाग्दैन त्यति साह्रो असर गर्छ भनेर। त्यसले गर्दाखेरि म त लाइक हुन्छ नि, म जुझ्न आएको होइन कसैसँग, म मिलेर आउन रेडी। Thank you.
पछाडि फेरि
होइन, ब्रेकअप।
फेरि थपेँ है मैले एउटा क्वेसन देखाएँ।
थप्पा अरे।
फेरि मलाई हिरो हिरोइनलाई पो त सोध।
होइन, पहिलेको फिल्महरूभन्दा अहिले चाहिँ अलिकति दाइ छाडा हुनुभएको जस्तो देखिएको छ ट्रेलरमा चाहिँ।
अब कुजमा डाइरेक्ट जान्न।
अलिकति छाडा भएको हो कि अथवा फिल्म पनि बढी खाएपछि चाहिँ अलिकति मिठो भयो भन्ने उठान छ नेपालमा।
अँ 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 अँ, सकिन्ला।
अलिकति किसिनहरू बढी भएको हो कि अथवा दाइ अलिकति छाडा हुनुभएको हो कि जस्तो लाग्छ।
हरू हाम्रो हिस्ट्रीमा हाम्रो त्यो परापूर्वकालदेखि चाहिँ थियो कि, तर अहिले आएर चाहिँ हामीले हाम्रो मेन्टालिटी यति कुण्ठित बनाइसक्यौँ। तपाईँले भने जस्तै किस देख्ने बित्तिकै छाडा भयो। I don't think that's छाडा होइन र, that's part of our life होइन। त्यो त एप्रिसिएट गर्न सिकौँ न। जे चिज हुन्छ नि त्यो कसरी छाडा हुन्छ, किस गर्दाखेरि कसरी छाडा हुन्छ।
समीरजीले डाइरेक्टर साहबलाई सोध्नुभयो, खासमा आज हामीसँग त्यो जसले केस गरिरहेको थियो त्यो मेल पनि त्यो फिमेल पनि दुवैलाई जन्माउने आमाहरू अगाडि हुनुहुन्छ। आमाहरूलाई चाहिँ त्यो केस हेरिराख्दाखेरि कस्तो फिल भयो? मैले त्यहाँ रविनाजी कहाँ चाहिँ त्यो पठाइसकेको छु। सो
मैले किसको मात्र कुरा गरिनँ। फिल्म एटिएममा भएको एउटा सिन चोरिएको छ, त्यो जुन दुइटै हातले ब्रेस्ट समातेको नायिकाको ब्रेस्ट समातेको जुन सिन छ, फिल्म नेपाली फिल्म एटिएम जुन चलचित्र विकास बोर्डले एक दिनमा ब्यान गरेको फिल्म छ, त्यो फिल्मबाट कपी गरिएको छ। यो हो कि होइन डाइरेक्टर साहबले भनिदिनुहोस्, मैले यसको विषयमा पनि कुरा गर्नु।
फर्स्टमा त मैले हेर्नुहोस् एटिएम भन्ने फिल्म हेरेको छैन होइन। अनि I have got हुन्छ नि साँच्चीकै गुड रेफरेन्सेस। यदि मैले कतैबाट चोर्नु पऱ्यो भनेपछि I do watch Hollywood films, I do watch European cinema, I do watch Bollywood films होइन। यदि मैले साँच्चीकै इन्सपायर भएर कतैतिर चोर्नु पऱ्यो र उठाउनु पऱ्यो भनेपछि म राम्रै ठाउँबाट उठाउँछु होला। Thank you so much.
त्यहाँ पछाडिपट्टि त्यो माइक यता यता क्वेसन छ, प्लिज प्लिज हजुरले राखिदिनु।
नमस्ते, म आशिरमानको मुवा। यहाँहरूले
अगाडि क्वेसन आइरहेछ, त्यो भएकोले एकैछिन पछाडि यहाँ।
सोध्नुभएको क्वेसन चाहिँ के अरे? कसको क्वेसन के हो?
ओके, यहाँलाई क्वेसन चाहिँ यहाँबाट थियो। यो क्वेसन आइराख्दाखेरि किसिङ सिन आउँदाखेरि अलिकति गलत तरिकाले नेपाली सोसाइटीले आम दर्शकले हेर्ला कि भन्ने कुरा थियो। त्यसमा चाहिँ we have both the moms होइन, त्यहाँ त्यो सिनमा हुनुहुने दुवैजनालाई जन्माउने मम्मीहरू हुनुहुन्छ। How do they take it भन्ने क्वेसन थियो यहाँहरू दुवैजनालाई।
शाहरुख खान, आमिर खानका फिल्म पनि फ्लप हुन्छन् भनिरहँदाखेरि आमिर खान नै फ्लप भएपछि यो फिल्मको सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर भन्नुभएको थियो। आशिरमानको हकमा यदि यो फिल्म फ्लप भयो, त्योभन्दा अगाडि त यो फिल्म के अरे ग्याङ्स्टर ब्लुज व्यावसायिक रूपमा असफल भयो, यसको जिम्मेवारी म लिन्छु भनेर चाहिँ भन्न सक्नुहुन्छ कि हुन्न, यो प्रश्न। अनि त्यसपछि तपाईँलाई जति बेला ग्याङ्स्टर ब्लुज रिलिज हुनुभन्दा अगाडि एउटा नेपाली फिल्म क्षेत्रले एउटा राम्रो स्टार पाउँछ, राम्रो एउटा अभिनेता पाउँदैछ भन्ने कुरा त्यो हेरियो, अनि अर्कोतिर अनमोल र प्रदीपसँग पनि दाँजियो तपाईँलाई। अब उनीहरूको लागि चाहिँ तपाईँ आउँदाखेरि थ्रेट हुन्छ वा थ्रेट मानिएको छ भन्ने, होइन, योले चाहिँ अझ थ्रेट बढाउँछ।
त्यति हो। ओके, सो तपाईँको फर्स्ट क्वेसन आन्सर गर्नु पर्दा, ओके, सो फर्स्ट क्वेसन आन्सर गर्नु पर्दाखेरि चाहिँ के भन्छु भने म आफूलाई स्टार मान्दिनँ है, म आफूलाई एक्टर मान्छु। म ओके, सो ओके, म आफूलाई एक्टर मान्छु है। सलमान खान, शाहरुख खान, आमिर खानको कुरा गर्नु पर्दाखेरि उनीहरूले आफ्नो नाम बनाइसकेको हो, म त नाम बनाउन आइरहेको हो, आफ्नो छाप छोड्न आएको हो। सो त्यस कारण उनीहरूसँग त पैसा पनि छ भनौँ न होइन, मेरो त भर्खर एउटा मुभी आयो भनौँ। सो त्यस्तो रिकभर गरेर मैले त्यस्तो म पोजिसनमा पनि छुइनँ भन्छु। सेकेन्ड क्वेसन तपाईँको आन्सर गर्नु पर्दाखेरि चाहिँ ग्याङ्स्टर ब्लुज हामीले राम्ररी हेर्नु पर्दाखेरि कुन जनर हो भनेर यस्तो सोच्नु त, it's like ग्याङ्स्टरको जनर हो। त्यति लभ स्टोरीमा पनि हामीले फोकस गरेको छैन, पुरै काट्ने मार्नेमा पुरै लागेको छौँ। सो अडियन्सले हामीले बुझ्यौँ नि त त्यो अडियन्सलाई त्यो मन पर्दैन भनेर। अहिले त चलिरहेको अहिले ट्रेन्ड नै लभ स्टोरी हो। अनि म मेरो फ्यान्सहरूले पनि भन्नुहुन्छ प्लिज लभ स्टोरी गर्नुहोस्, हुन्छ नि मार्ने काट्ने हामीलाई मन पर्दैन भनेर भन्यो। सो हामीले सजेसन लियो, that's why हामी अहिले ब्रेकअप लिएर आइरहेको छौँ। एन्ड त्यो प्रदीपसँग जोड्ने नाम एन्ड अनमोलसँग एन्ड को हो होइन, म त्यसलाई केही पनि हेर्दिनँ, किनभने म यता एक्ट गर्न आएको हो कि। यस्तो कम्पिटिसन भइरहेको छ, यहाँहरूले नै गर्नुहुने हो होइन, हामीलाई खासै त्यस्तो केही पनि लाग्दैन। अनमोलसँग पनि कुरा भइरहेको हुन्छ, प्रदीपसँग एक दुईचोटि भेटेको छु, हाम्रो त्यस्तो के पनि इगो छैन, साथी जस्तै एउटा कम्पिटिटर जस्तै हेल्दी कम्पिटिसन। हामी त्यो ए म देखाउँछु यसले त के अरे फ्लप गरेर छोड्छु त्यस्तो के पनि सोच हुँदैन हाम्रो। हामी सबैजनाले हिट मुभिज दियो भने इन्डस्ट्री ग्रो हुन्छ कि हुँदैन भन्नु त? एकअर्कासँगै जुधेर बसेर के हुन्छ भन्नु नि इन्डस्ट्रीमा? बल्ल तल्ल त अहिले हाम्रो मेरो एजको मान्छेहरू यता हेर्न जाउँ नेपाली मुभी भनेर भनिरहेको छ, अनि फेरि हामी नै यता फाइट गर्दा त के हुन्छ र? के पनि फाइदा देख्दिनँ म। त्यही हो, thank you.
Gangster ब्लुजको होस् हुन्छ नि। हजुर फर्स्ट टाइम आउनुभयो हो आज मेरो प्रोग्राममा?
होइन, म तपाईँको कार्यक्रम सबैमा गएको छु होइन, तर परिवारलाई ल्याएर
अनि परिवार त मेरो ग्याङ्स्टर ब्लुजमा पनि हुन्छ नि, there was आमाको मम, there was आशिरमानको मम हुन्छ नि एभ्री टाइम।
होइन, परिवार सबैमा आउनुहुन्छ, कुनै पनि क्वेसनको जवाब चाहिँ परिवारबाट स्पष्टीकरण हामीले खोजेको होइन नि त, हामीले तपाईँलाई सोधिरहेको क्वेसन।
होइन, परिवारबाट स्पष्टीकरण दिन खोजे पनि होइन, त्यो यता आएको क्वेसन हो, फेरि उहाँहरूलाई आएको क्वेसन हो, स्पष्टीकरण दिए होइन। त्यसलाई चाहिँ स्पष्टीकरण जसरी नलिउँ, यहाँ कसरी क्वेसन गर्नुभयो त्यो क्वेसन उतापट्टि आमाहरूलाई यहाँबाट सोधिदिनु भएको हो उहाँले, हामीले स्पष्टीकरण दिए होइन, त्यसलाई त्यसरी नलिउँ फर्स्ट होइन। र सेकेन्ड, यसमा स्पष्टीकरण दिनुपर्ने केही पनि छैन, there is nothing हुन्छ नि। म यो यति धेरै यो खालको क्वेसनहरूबाट म प्रिपेयर थिएन, I wasn't prepare first. किन भन्दाखेरि सी मलाई एउटा कुरा चाहिँ जेन्युनली थाहा छ, एउटा त्यो थिन लेयर हुन्छ एज अ फिल्म मेकर, मैले प्रेजेन्ट गर्न खोजेको चिज भल्गर छ कि त्यसले भल्ग्यारिटी देखाउँछ या एउटा भनौँ न हेर्न नसकिने खालको ऊ दिन्छ भन्ने खालको मलाई लाग्दैन। अनि as far as actors are concern, उनीहरूले they have the just done their job हुन्छ नि, जसरी एउटा कुनै सिनमा आएर एक्ट गर्छ, त्यो पर्फर्म गर्छ, त्यसरी नै त्यो चिजलाई पनि they have just perform it. त्यो क्यारेक्टरमा गएर त्यो सिनलाई जे त्यो स्टोरी जसरी डिमान्ड थियो स्टोरीको, जसरी त्यो सिनको डिमान्ड थियो त्यसरी उहाँहरूले पर्फर्म मात्र गरे हो। र यसलाई एकदम धेरै त्यो खिचेर हुन्छ नि, एकदम धेरै इस्यु चाहिँ नबनाऊ। Thank you so much.
दाइ, अनि डिस्ट्रिब्युटरसँगको कुरामा जुन 10 लाख यहाँले पहिला लिनुभएको थियो, फिर्ता गर्दाखेरि चाहिँ 13 लाख रुपियाँ दिनुभएको क्षतिपूर्ति केही थपेर कुरा होइन?
होइन, त्यो कुराहरू चाहिँ यस्तो हेर्नुहोस्, अब यो चेक भयो, यो कहाँबाट पत्ता लगाउनुहुन्छ तपाईँहरूले, मलाई पनि हुन्छ नि जान्न मन लाग्यो। सोर्स चाहिँ हुन्छ नि जस अब मैले भने नि होइन, अब जस्तो खालको तपाईँले क्वेसन गर्नुभयो सोर्स चाहिँ खत्रै रहेछ। र डिस्ट्रिब्युटरसँगको डिल जुन छ त्यो जहिले पनि कन्फिडेन्सियल हुन्छ, हेर्नुहोस्, यस्तो बिजनेस डिल, त्यसले गर्दाखेरि उहाँहरूसँग के डिल भएको थियो र के कुरामा हाम्रो कम्प्रोमाइज भयो अनि कसरी अगाडि बढ्यौँ भन्ने कुरा चाहिँ they are confidential things. यति हो, बाहिर आउनुपर्ने कुरा चाहिँ या there are no more issues. अनि हामी बिच त्यस्तो केही पनि छैन मनमुटाव, हामी मिलेर अगाडि बढ्दैछौँ। उहाँले फिल्म क्याप्टेन, उहाँले फागुन 17 क्याप्टेन रिलिज गर्दै हुनुहुन्छ अनि म चाहिँ ब्रेकअप लिएर विथ डिफ्रेन्ट डिस्ट्रिब्युटर्स अगाडि आउँदैछु। Thank you.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chaudhary. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।